हामीले योभन्दा अगाडिको चाहिँ भिडियोमा किन इस्राएल भन्ने विषयमा केही कुराहरू गऱ्यौँ।
राइट।
अब चाहिँ यो श्रृङ्खलाबद्ध रूपमा हामीले त्यो कुराकानी गर्ने भनेको छौँ। अहिलेको समग्रमा त्यो अन्तर्वार्ताको छोटकरीमा 1-2 मिनटमा चाहिँ के छ सारांश?
हामीले जुन अघिल्लो हप्ता अथवा यो हप्ता गरेका थियौँ वाइ इस्राएल होइन, अनि why should the Christians and all other nations support, pray for the peace and blessing of the Jewish people and the state nation of Israel. We talked about that, right? हामीले चर्चा गरेका थियौँ कि वास्तवमा इस्राएल चाहिँ परमेश्वरको चुनिएको, उहाँले आफ्नो सार्वभौम God in his sovereign wisdom and grace will होइन, pleasure, good will, good pleasure, chose the nation, build and chose the call out the nation of Israel. So we should support Israel होइन। यति नै थियो सारांश है त। परमेश्वरको चुनावमा परेको, छनौटमा परेको, रोजाइमा परेको, उहाँले आफ्नै जाति, निज प्रजा, अनौठो जाति, आफ्नै धन बनाउनु भएको जाति भएको हुनाले इस्राएल राज्यको महत्त्व छ। अरू कुनै उनीहरूको योग्यता, चारित्रिक योग्यता, व्यक्तिगत योग्यता, ठुलो भएर, धन भएर, बुद्धिमान भएर, असल भएर होइन, ठुलो सङ्ख्या भएर होइन। विश्वमै सबैभन्दा सानो सङ्ख्यामा 1.5 करोड मात्रै यहुदी छन्, हामीले त्यो पनि चर्चा गरिसकेका छौँ। यसको बारेमा हामीले अघिल्लो हप्ता चर्चा गऱ्यौँ। र वाइ इस्राएल, इस्राएल नै किन त भन्ने यो हाम्रो वार्ता संवादको दोस्रो चाहिँ आजको हामी चरणमा छौँ।
ओहो, यो इस्राएल देश चाहिँ पहिला थिएन, फेरि आयो होइन, नयाँ प्रकारले, फेरि विभाजन भयो, टुक्रियो, फेरि त्यसपछि तपाईँको चाहिँ विनाश भयो, छैन, तितर बितर भयो, फेरि चाहिँ आएको देखिन्छ।
थिएन, विवाद छ, राइट।
आउने जाने आउने जाने, फेरि देखिने, फेरि मेटिने, यो क्रम चाहिँ किन भयो?
जब परमेश्वरले विश्व सबै चाहिँ अब होइन अनात्मिक रूपमा होइन विभिन्न सृष्टि गरिएका थोकको पूजा आजामा मानिस फँसेको देख्नुभयो, उहाँले he called a person called Abraham, made him Abraham the father of many nations, many tribes, many people है त, मेनी नेसन, मेनी एथने। यसले गर्दा अब्राहमकै छोरा नाति, अब्राहमको छोरा इसहाक, इसहाकका छोरा याकुब जसको नाम इस्राएल, जसका याकुबका छोरा 12 भाइ छोरामध्ये एकजना छोराको नाम यहुदा, त्यहाँबाट यहुद, ज्युज होइन यहुदी जाति आए। यसले गर्दा परमेश्वरले आफ्नै जाति बन्न, सृष्टिको पूजा आजा गर्न होइन, सृष्टिकर्ताको होइन आराधना गर्न बनाउनु भएको राष्ट्र, त्यो जाति, त्यो समुदाय के हो त? इस्राएल हो है त। पहिलो कुरो बुझ्नुपर्ने कुरो।
हजुर।
अनि त्यो राष्ट्र बनेको लगभग 4000 वर्ष अगाडि त्यो जाति अब्राहमको बोलावट, अनि जिसस क्राइस्टको जन्मको समयसम्म आउँदाखेरि अब 1500 वर्ष जति कटिसकेको छ। यहुदी जातिहरू त्यहाँ इस्राएलको रूपमा थिए। अनि जिसस क्राइस्टको डेथ भएको होइन केही समय पछाडि, 30 वर्ष पछाडि अथवा उहाँको बर्थको 70 वर्ष पछाडि एडी 70मा इस्राएल देशलाई चाहिँ, राज्यलाई चाहिँ त्यो बेलाका रोमी शासकहरूले छरपष्ट बनाएर होइन, यातना दिएर, प्रताडना दिएर, नष्ट गरेर विश्वभरि भाग्नु परेको अवस्था, the global dispersal of the Jews होइन, त्यो गयो उनीहरू छरिए, बहिर्गमन भए, त्यसलाई भन्छ डायस्पोरा। यहुदीहरू विश्वमा छरिए। यता 1800 वर्षसम्म यहुदी भन्ने देश बाँकी रहेन विश्वमा है त, के अरे इस्राएल देश बाँकी रहेन। तर 1800 होइन 90तिर आउँदाखेरिमा जायनिजमको मुभमेन्ट है, स्विजरल्यान्डको बासिलबाट हामीले अस्ति पनि भन्यौँ कि Theodor Herzl started the movement called Zionism, the dream of their own Jewish homeland in the Middle West, in the Middle East, in their ancestral land, in the state of Judea, Samaria होइन, जुडियाको क्षेत्रमा है त।
हो।
यसले गर्दा सुरु भयो। अनि यहुदीहरूको त्यहाँ आप्रवासन आउने काम सुरु भयो। अनि मे 14, 1848मा होइन यसरी Jewish state of Israel चाहिँ सुरु भयो।
अहिले पनि यो इजरायलहरूले अब्राहमलाई नै त्यो संस्थापक मान्छन् कि वा अब्राहम पनि त्यो एक प्रकारले चाहिँ उनी मूर्ति पूजक थिए पहिला,
अनि अब्राहम सुरुमा त अब्राहमका होइन नाहोरहरू सबै होइन, तेरहहरू सबै मूर्तिपूजकै हुन् तेरहहरू।
सबै उनीहरू चाहिँ। ओहो
तर अब्राहम चाहिँ मूर्तिपूजा बाहिर आएर ईश्वरको पूजामा, ईश्वरको आराधनामा लागे
ओहो, होइन पहिला त गर्थेन, उनको बुवा चाहिँ त्यसमै थिए होइन,
हुन्। त्यही भएर परमेश्वरले के भन्नुभयो, तेरा कुल कुटुम्बमा बाबुको घरानाबाट निस्केर कहाँ देखाउँछु, पश्चिममा देखाउँछु, त्यो ठाउँमा आइज, त्यो ठाउँमा जा।
आइज।
अन्त अब्राहमले विश्वास र कदम चाले, कुन ठाउँ जानुपर्ने, बाटो कति लामो त्यो बेला होइन, जोखिम छ नि त, मारामार छ है, तर उनी गए। त्यहाँ उनी विश्वासका पिता, नदेखिकन उनले सुनेकोहरूमा विश्वास गरे, त्यहाँ विश्वासको पिता उनी कहलाइछन्।
उहाँ
यसरी सुरु भयो इतिहास। पहिलो कुरो हेर्नु अब वाइ इस्राएल होइन, इस्राएल नै किन त, किन महत्त्व छ? आज ट्रम्पले महत्त्व दिएका छन् होइन, गजालाई म बिल्ड गर्छु भनिरहेका छन्, इस्राएल सपोर्ट गरेका छन्, होइन, अनि Christian for Israel, Christians United for Israel, होइन, सिफाई इन्टरनेसनल, सिफाई नेपाल च्याप्टरहरू सुरु भएको छन्, होइन, विभिन्न च्याप्टर विभिन्न देशमा छन्।
हो
किन त यो? त्यसको म थोरै लान्छु म तपाईँलाई इतिहास।
हस् हस्।
So I want to show you this book, Why Israel, by Reverend William J.J. Glashower, the president of Christians for Israel International, है त। यो बुक छ, यो इस्राएल नै किन भन्ने। मैले तपाईँलाई कम्प्लिमेन्ट्री कपी तिन चारजना दिइसकेँ, अब मसँग सिङ्गल कपी मात्रै छ।
हजुर, हो
म तपाईँलाई अरू पनि पछि भयो भने दिन सक्छु, सम्भव भयो भने, होइन। अनि किन भयो भने हामी देख्छौँ यो च्याप्टर, यो बुकमा स्पष्ट सुरुदेखि नै हामी गयौँ भने बताइएको छ है त। यसो भनेको छ कि God's only son, only begotten son, one and only son is Jesus Christ, the Lord himself, God the Son, होइन, Son God, Son of God, Son of man, Son of God, truly God, truly man, है। But God's first born son, God's first born son is Israel, is the nation of Israel, the tribe of Israel, है त। परमेश्वरको एकमात्र पुत्र, उहाँका जन्माइएका एकमात्र पुत्र, परमेश्वरका पुत्र, पुत्र परमेश्वर चाहिँ जिसस क्राइस्ट, येशू ख्रीष्ट हामी विश्वास गर्छौँ, होइन, बाइबलको भाषामा त्यो छ। तर परमेश्वरको जेठो छोरो है, जेठो सन्तान, पहिले जन्मेको सन्तान को तपाईँलाई थाहा छ? इस्राएल, इस्राएल जाति व्याख्या गरेको छ।
इजरायल भनेर त्यो किताबले व्याख्या गरेको छ र बाइबलमा पनि छ।
परमेश्वरको आँखाको नानी, the apple of God's eye.
त्योभन्दा अगाडिको देश नै थिएन, थियो नि त, अरू देश पनि थियो त।
अरू देश पनि इजिप्ट थिए, होइन, बेबिलोन थिए, मेसोपोटामिया थिए, अरू थिए, होइन, असिरिया, सिरिया विभिन्न छन्।
त्यो बेला नेपालमा पनि थियो होला 2200 2400 राज्यहरू।
नेपालमा त्यो बेला 22-24 आइसकेका थिए, थिएन, के कसो छैन।
हो हो
इन्डिया, भारत अवश्य थियो, कुश, होइन, इरान, इराक सबै, फारस सबै छन्, फारसहरू छन्।
हो।
बाइबलमै नाम दिएको छ इन्डियाको, भारतको सबै छ है, सबै छ। नेपालको के कसो थियो त्यो पनि हामी हेरौँला। तर ती जातिहरू चाहिँ एक सत्य परमेश्वरको ज्ञानबाट विमुख थियो कि सृष्टिको, मूर्तिको, होइन, परम्पराका, आबुवाको, प्रकृतिका थोकहरूको, गोरुको, गाईको, सर्पको, होइन, सूर्यको, चन्द्रको, ताराको पूजा गरिबस्थे नि त। त्योभन्दा अगाडि उहाँलाई चिन्ने जाति थिएन। त्यही भएर उहाँले एप्पल अफ गड्स I है, Israel is God's first born son है, पहिलो सन्तान, पहिलो छोरो, जेठो छोरो र उहाँको आँखाको नानी भनिएको छ। अनि के भन्छ, एक दिन एउटा रोचक कथा छ ल। यहाँ विलियम जे जे ग्लासआवरले के भन्नुहुन्छ भने एकजना यहुदी लिडरले उनलाई भनेछन्, विलियम मलाई अचम्म लाग्छ, छक्क लाग्छ है, सबैजना क्रिस्चियनहरू they love the Jews है, यहुदी मन पराउँछन्। उनीहरूका प्रभु येशू ख्रिस्ट आफै यहुदी होइन, विश्वासका पिता अब्राहम हिमसेल्फ जिउस है, याहवे परमेश्वर, पवित्र परमेश्वर, पवित्र जाति बनाउने उहाँ आफै यहुदी परिचय एक प्रकार आयो। मुक्ति चाहिँ यहुदीबाट आउँछ, Salvation is of the Jews होइन, सबै यहुदी। बाइबल लेख्ने सबै लेखकहरू यहुदी, लुकाभन्दा बाहेक सबै हामी देख्छौँ। अनि विगतका पावल, पत्रुस, यूहन्ना, प्रभु ख्रिस्ट आफै हुनुभयो, अब्राहम, इसहाक, याकूब सबै यहुदी मन पराउँछन् उनीहरूलाई, सबै ठिक छ क्रिस्चियनले आज है त। अनि मन पराउँछन्, प्रेम गर्छन्, उनीहरूको बारेमा बोल्छन्, लेख्छन् है त। है यो क्रिस्चियनले विगतका यहुदीलाई पनि मन पराउँछन् होइन। अनि पछि आउने, फेरि पछि आउनु नै मसीह, त्यो बेला राज्य गर्ने यहुदीहरू होइन, इस्राएल राज्यको पुनर्स्थापना सबै उनको पनि प्रतीक्षा गर्छन्, मन पराउँछन्। तर अचम्मको कुरो अहिले जुन यहुदीहरू छन् नि, विश्वभरि छरिएका र इस्राएलमा रहेका यहुदीहरू जो सबैतिर अन्यायमा, आक्रमणमा होइन, इरानले लेखेको छ आफ्नो ब्यालिस्टिक मिसाइलमा इस्राएलको खत्म नै मेरो योजना भनेर होइन, हमासले लेख्छ एउटा पनि यहुदी रहेसम्म हामीलाई शान्ति स्वीकार छैन भन्छ। मुस्लिम कन्ट्रीहरू भन्छन् no talk, no dialogue, no peace, no existence of Israel है, ब्यान बिडिएस है, ब्यान, डाइभेस्ट एन्ड स्याङ्सन, इजरायललाई प्रतिबन्ध गर्ने, विमुख गर्ने, उसमाथि नाकाबन्दी घेराबन्दी गर्ने, यो लिएर बस्छन्। अनि यस्तो अवस्थामा हुँदा अहिलेका जिउँदा, अहिलेका रियल जिउँदा फ्लेस एन्ड ब्लड जिउसलाई चाहिँ कोही क्रिस्चियनले वास्ता गर्दैनन्, मन पराउँदैनन्, सहायता गर्दैनन्, घृणा गर्छन्। विगतकालाई पनि प्रेम गर्छन्, पछि आउनेलाई पनि प्रेम गर्छन् होइन। अहिले यथार्थमा छैन। यो कस्तो प्रकारको प्रेम हो? अनि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई पठाउनुहुन्छ त्यो यहुदी घरानामा, आफ्नो जेठो सन्तान यहुदीलाई भन्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ इस्राएल राष्ट्रलाई। अनि तिनै परमेश्वरलाई प्रेम गर्छ भने क्रिस्चियन चाहिँ फेरि परमेश्वरले प्रेम गरेका, परमेश्वरको आँखाको नानी भनिएका होइन, पुत्र परमेश्वर आउनुभएको घराना यहुदीलाई घृणा गर्छन्। I don't understand, quite understand how Christians world over होइन, they love to talk about Jews of the past. The Lord himself is came as a Jew.
They expect the coming of the Messiah as a Jew. They wait for the establishment of the Jewish kingdom, Jewish state, everything. But they don't love the present day Jews, flesh and blood Jews who are suffering hatred, persecution, attack from all the world, world over. What kind of love is this? The same God who loves the Jewish people, who came as a Jew, who calls Jewish people, my firstborn son and apple of my eyes, and the same Christian who claim they love the God but don't love the people of God. What kind of love is this? That's the challenge for today's Christian in Nepal and the world over. आज विश्वभरि नै सबैलाई चुनौती के हो भने यो हाम्रो कस्तो प्रकारको प्रेम हो यहुदी जातिप्रति अथवा यहुदी इस्राएल राष्ट्रप्रति भन्ने कुरा चाहिँ आइरहेको छ। यो म सुरुमा राख्न चाहेँ। म तपाईँलाई I can read out some of the sentences here, okay? उहाँले भन्नुहुन्छ, जब मैले यो कुरा सुने त्यो कुराले मलाई चकित तुल्यायो। आहा, हो त है, हामी विगतका क्रिस्चियनको यहुदीको बारेमा बडो चर्चा जसिलो रूपमा चर्चा गर्छौँ, अब आउने यहुदी राज्यको पनि बडो उत्कण्ठ प्रतीक्षा गर्छौँ यहुदी मसिहको, तर अहिले भइरहेको इस्राएल देशलाई हामी प्रेम गर्न सक्दैनौँ। मैले आफूलाई यस्ता प्रश्न गर्न सुरु गरेँ, इस्राएलसँग परमेश्वरको के सम्बन्ध? आज पनि is God concern about होइन the state of Israel, the people of Israel, the nation of Israel? उहाँले भन्नुहुन्छ। अनि वास्तवमा उहाँले भन्नुहुन्छ कि इस्राएल चाहिँ उहाँको जेठो छोरो हो, भनेपछि उहाँको अरू पनि छोराहरू छन् होइन, जाति जातिहरू, राष्ट्र राष्ट्रहरू, इजिप्टलाई पनि मेरो छोरो भन्नुभएको छ उहाँले, कान्छो छोरो भन्नुभएको छ है। बेबिलोनभन्दा बाहेक होइन अरूलाई उहाँले उठाउने कति कुरा गर्नुभएको छ, जसले यहुदी राष्ट्र शरण दिए, पनाह दिए, दासत्वमा जाँदा ओर्दा होइन बचाए, खानपिन दिए, सबै गरे, त्यसलाई फेरि आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। यसले गर्दा इस्राएलको महत्त्व आज पनि छ। त्यही इस्राएली जातिबाटै आज पनि अब्राहमले दिनुभएको प्रतिज्ञा त्यो शरीरको प्रतिज्ञा थियो, भौतिक प्रतिज्ञा थियो र आत्मिक पनि छ भन्ने कुरा पनि छ कि तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई सबै जातिको निम्ति आशिषको स्रोत माध्यम बनाउनेछु, तँद्वारा नै होइन तेरो नाम चाहिँ म सबै जातिको माझ चाहिँ प्रसिद्ध तुल्याउनेछु, तँद्वारै सबै जातिमा उद्धार मुक्ति आउनेछ। यो कुरा हुन आयो भन्ने कुरा हामी पहिलो चरणमा बुझौँ। मैले सुरुको यति राख्न चाहेँ तपाईँलाई।
अब यो भन्दै गर्दाखेरि इजरायललाई चाहिँ जेठो छोरोको रूपमा चाहिँ देशलाई नै उ गरेको देखियो होइन।
गरेको राइट,
र परमेश्वर आफै पनि जेठो दाइ भनेर चाहिँ विभिन्न पुस्तकले भनेको छ भने उहाँको एकलौटी पुत्र होइन हुनुहुन्छ।
एकलौटी छोरो, राइट।
भनेपछि अरू राष्ट्रहरूलाई चाहिँ के माइलो कान्छो भन्ने कि के छ त्यस कसरी चाहिँ व्याख्या गर्ने?
अब मानवीय भाषामा बुझ्दाखेरि नि होइन, जेठो छोरोको अर्थ के हो त? पहिलो बल है, पहिलो फल, बाबाको पहिलो बल, पहिलो सन्तान। अब याद छ र अहिले पो के छ, पहिले के चलन थियो भने यहाँ चाहिँ नेपालमा उल्टो छ होइन, जेठो छोरोले धेरै दुःख गरेको नेपाल देख्छौ नि, पढ्नु नपढिकन कान्छो भाइ बहिनीलाई पढाएको, बाउसँग काम गरेको, खेतमा जोतेको, सबै गरेको हुनाले याकुबले पनि त्यही गर्न खोजे होइन, आफ्नो छोराहरूलाई आशीर्वाद दिने क्रममा दिन खोजे, तर अन्त कान्छालाई पनि बढी दिन खोजे फेरि।
जेठोलाई दिन खोजेको थियो, कान्छोलाई पर्यो। ओहो,
अनि त्यो हुन्छ यता।
अहिले जेठोको आशिष चाहिँ क्रिस्चियनहरूले चाहिँ प्रयोग गरे हो।
अनि के हुन्थ्यो यहुदी कालमा, बाइबलको समयमा, पुरानो चलनमा भने जेठो छोरोलाई चाहिँ दोब्बर भाग दिने चलन थियो कि है, दुःख पनि उसले बढी बेहोरो, बाउलाई काम पनि सघायो, अनि जेठो चाहिँ बाउको प्रिय हुने होइन, सिकार खेल्न जाने, बाहिर काम गर्ने, जुझ्ने, घरमा बस्ने त कान्छो सानो पऱ्यो नि त, अनि आमाको प्रिय हुने कान्छो। याकुब र एसावकै कुरा हामी त्यो देख्छौँ है त।
ओ।
यसको अर्थ के हो भने प्रेम गर्नु भनेको होइन, जेठो अथवा माइलो साइलो कालो सबैले प्रेम गर्नुहुन्छ, सबै आफ्नै उहाँकै सन्तान बराबर, तर विशेष चाहिँ उहाँको बाउको बिँडो थाम्ने, उहाँलाई परिचय गराउने जिम्मा यहुदी जातिले पाएको हुनाले है, व्यवस्था, दर्शन, अगमबाणी, प्रकाश, अगमवक्ताहरू सबै तिमीहरूकै हुन्, यहुदीकै हुन्, त्यहाँबाट त आएन, अरूसँग आएको थिएन नि त है। व्यवस्थाको प्रधान सबै त्यहाँबाटै आएको, व्यवस्थाको विधि विधान। यसले गर्दा इस्राएल जेठोको अर्थ चाहिँ उसँग बढी जिम्मेवारी पनि थियो, बढी कर्तव्य पनि थियो, बढी प्रेम पाएको थियो। त्यसको अर्थ यदि उसले परमेश्वरलाई चिनेर पनि अनाज्ञाकारिता गर्यो, बाहिर गयो भने उसलाई निर्वासनमा पठाउने काम पनि फेरि कसले गर्नुभयो? परमेश्वर आफैले गर्नुभयो है त। अनि भन्नुभयो त यर्मिया 29 अध्यायमा होइन, 4 5 6 7 8 9 10 11 पदमा होइन, जुन योजना भन्नु भने के भन्नुभयो? जुन देशमा मैले तिमीलाई निर्वासनमा ल्याएँ होइन, कैदमा लगाएँ, त्यही देशको भलाइको लागि भलो चिताव प्रार्थना गरेर त्यो देशको उन्नति फलिफापमा तिमीहरूको उन्नति छ भन्नुभयो उहाँले। अनि तिमीहरूले यसरी आशिष हुन्छ भन्नुभयो। यसले गर्दाखेरि चाहिँ इस्राएल जेठोको अर्थ चाहिँ बढी जिम्मेवारी, बढी प्रेम, पहिलो जिम्मेवारी चाहिँ हो, अरूलाई प्रेम गर्नुहुन्छ पहिलो कुरो। के छ भनेको छ भने परमेश्वरले यहुदीहरूलाई एक पिताले चाहिँ बाबुले चाहिँ प्रेम गर्नुहुन्छ। यो बुकले भन्दछ, होशे अगमवक्ताले यो कुरा यो विलाप गर्ने क्रममा परमेश्वरको भावना व्यक्त गरेका छन् है त। पछि यसरी रुनुहुन्छ, विलाप गर्नुहुन्छ इस्राएलको लागि है त। जब इस्राएल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ। बालक हुँदा सानै हुँदा है त, एउटा व्यक्ति एउटा घरानाबाट सुरु भयो नि त, 12-13 भाइ हुँदै मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। ल हेर्नु, मिश्र देशमा जाँदा जम्मा बेचिए योसेफ होइन, एकजना बेचिए, पछि बाबुका घराना गरेर 70जना गए, फर्केर आउँदाखेरि भनाइ छ 20 देखि 30 लाखभन्दा बढी थिए। आफ्नो पुत्रलाई इस्राएल जातिलाई पुत्र भन्नुभएको छ यहाँनिर, मिश्र देशबाट बोलाएँ, बाहिर निकालेर फेरि कनानको भूमिमा, अब्राहमले दिनुभएको भूमिमा फेरि ल्याउनु भयो। यसले गर्दाखेरि चाहिँ परमेश्वरले बडो वास्ता गर्नुभएको जाति इस्राएल हो, या हामीले बुझ्न सक्छौँ। उहाँले इस्राएललाई आफ्ना बाबुले छोराछोरीलाई बोलाए जस्तै उहाँले बोलाउनुहुन्छ भनिएको छ है त। So God calls Israel as a father. God loves Israel as a father loves his own children, his own son, his first born son. Israel in fact is called God's first born. उहाँको पहिलो छोरो, जेठो छोरो, जेठो सन्तान भनिएको छ। यसको अर्थ अरू जातिहरू पनि छोरा बराबर हुन्, अर्थात् छोरी बराबर, अर्थात् उहाँकै सन्तान जस्तै नै हुन्, तर धेरै जिम्मेवारी र कर्तव्य चाहिँ इस्राएलसँग छ। That's why we talk about, even today in politics, geopolitics, we talk about the Jewish people. Nobody can undermine their existence, deny the importance of their strategic, geopolitical, economic, spiritual, theological, geological होइन location, situatedness is very important because they are the people, they are the center of history, center of God's plan for humanity. यति कुरा म तपाईँलाई यो लेखमा राख्न चाहेँ।
यो तपाईँले भन्दै गर्दाखेरि इजरायललाई चाहिँ फेरि धेरै मानिसहरूले, तपाईँले पनि भने, अघि लेखकले पनि भन्नुभयो, घृणा गर्छन् होइन?
हो,
यता होइन,
कारण छ, जस्टिफाई कारण छ, बताउँ म कि किन घृणा गर्छन्?
किन घृणा गर्छन् सर? किन यो अब धेरै मानिसहरूले नेपालमा पनि इजरायललाई घृणा गरेको हामीले सुनिरहेका छौँ।
यस,
अब क्रिस्चियन तिमीहरू चाहिँ विश्वास गर्छौ, तिमीहरूले नेपाललाई छान्दाखेरि यदि आयो भने इजरायल छान्ने कि नेपाल छान्ने भन्दा तिमीहरू इजरायल छान्छौ भन्छन् होइन?
यति प्रश्न आउँछ होइन?
अब कतिले तपाईँले भन्दै गर्दाखेरि इजरायललाई अहिले पनि नेपाली क्रिस्चियनहरूले त्यति माया गरेको पनि देखिन्न होइन?
देखिँदैन होइन, केही सहायता प्रथा छैन, केही पनि छैन।
मैले यति गर्दा म आफूले पनि महसुस गरेको त्यति माया त्यस्तो जुन चाहिँ पुरानो नियमको थियो होइन, त्यो चाहिँ माया लाग्दो छ, तर अहिले चाहिँ माया गर्दैन,
अहिले चाहिँ माया गर्दैन, पछिको फेरि पर्खिबस्छन्, पछिको होइन, कहिले तेस्रो मन्दिर बन्ला र प्रभु आउन पर्खिबस्छन्।
फेरि पर्खिबस्छन्। हो,
पुरानो पनि यहुदीलाई प्रेम गर्छ, अहिलेको प्रेम यहुदीलाई प्रेम गर्दैनन् होइन। त्यही त प्रश्न छ त।
किन रहेछ, के रहेछ यो रहस्य, के रहेछ?
There is a cause, there is a reason. यो चाहिँ हामीलाई ठेसको कारण नबनोस् होइन। प्रभु आफैले यसो हुनुहुँदैन भयो। अस्ति थोमसले भन्दै हुनुहुन्थ्यो, अहिले उहाँले परमेश्वरले हामी गैर यहुदी कहाँ ख्रिस्टको सुसमाचार आओस् भनेर है, परमेश्वरको प्रेमको समाचार आओस् भनेर यहुदी जातिको आँखाहरू बन्द गरिदिनु भएको छ कि। त्यही भएर हामीले यहुदी जातिलाई दोष पनि दिनु पर्दैन कि है, पहिलो कुरो। दोस्रो, किन क्रिस्चियनले घृणा गरे भने the Jews killed our Lord Jesus Christ, त्यो भने यहुदीहरूलाई क्रिस्चियनले हाम्रो प्रभुलाई झुन्डाएर मारेको हुन्, आरोप लाउनेको हुन्।
आरोप लाग्यो, तर रोमीहरू सिपाहीहरू थिए त उहाँलाई मारे त।
You got the point. But in fact who are the governor, Romi governor, right?
हो
Roman governor, Pontius Pilatus, Herod, they were not Jews.
हो होइन, माग त फेरि त यहुदीहरूले गरे, उहाँलाई मारोस्, हाम्रो रगत चाहिँ उहाँको रगत हाम्रो सन्ततिलाई परोस्।
यहुदी मारे, यहुदी आफै सार्वभौम छैनन् होइन, माग मात्रै गरे, आरोप लगाए, एक प्रकारले आरोप लगाए, एउटा पाटो छ, तर त्यो एक्जिक्युट गर्ने मार्ने काम त रोमीले गरेको हो नि त, पहिलो कुरो।
हो हो, रोमी सिपाहीले गरे। हो,
तर पनि आज क्रिस्चियनको माझमा अर्को पनि के छ भने, मन दुखाइ के छ भने,
त्यो रोमी सिपाहीहरू यहुदीहरू पनि थिए कि रोमीहरूको प्योर रोमीहरू नै थिए।
यो थिएन, रोमीकै आफ्नै हुन्छ, उनीहरूको आफ्नै पारा हुन्छ, प्योर नै, they don't trust other people होइन।
अहिले चाहिँ रोमीहरू छैनन्।
तर त ध्वस्त भएर अब इटाली देशमा त्यो बाँकी छ छैन, रोम साम्राज्य सिद्धियो, इटाली मात्रै छ देश होइन, त्यो छैन।
ओहो,
यसो भयो कि अहिले मैले भने नि, अब यहुदी जातिमाथि प्रकाश आयो है, उहाँसँग बोल्नुभयो, दर्शनमा बोल्नुभयो, अब्राहमसँग हुँदै याकुबसँग हुँदै पुस्तक दिनुभयो होइन, पुस्तक के अरे दशाकै दिनुभयो लेखेर होइन, मोसालाई दिनुभयो, फेरि दर्शनमा बोल्नुभयो, दिनुभयो, पुस्तक लेख्न लाउनुभयो, सबै गर्नुभयो, अगमवक्ताहरू पठाउनुभयो, आफै यहुदी बनेर आउनुभयो प्रभु येशू। त्यति हुँदा पनि परमेश्वरदेखि टाढा हुने, मूर्ति पूजामा जाने, अन्य जातितिर जाने होइन, आत्मिक व्यभिचार गर्ने काम गरे पछाडि त्यसो दण्ड पनि यहुदीहरूले पाए, हामीले दिनु पर्दैन है त। गड हिमसेल्फ पनिसेस होइन, disciplines his people, his children, his nation दिनुभयो। अनि क्रिस्चियनले के सोध्यो भने अब चाहिँ अब ख्रिस्ट आइसक्नु भए पछाडि अब यहुदी जातिलाई स्थापना गर्यो, यसलाई भन्छ रिप्लेसमेन्ट थियोलोजी है त। Now Jews are displaced as the nation, as the people of God. Now Christians, the church is the nation, is the people of God है त। त्यो भन्ने मान्यता चर्चले बुझ्यो क्या धेरै समयसम्म।
यो 18औँ शताब्दीसम्म, 19औँ शताब्दी पनि वास्तवमा त्यही तरिकाको बुझाइ भयो होइन। मार्टिन लुथर किङदेखि लिएर सेन्ट अगस्टाइनदेखि लिएर विभिन्न सबै थियो, सेन्ट एकुना सबैले त्यही रूपमा बुझे कि है। अब चाहिँ चर्चले स्थापना गर्यो यहुदी जातिलाई, जिउसलाई भन्ने बुझ्यो। तर के हो भने Jews are God's people and church, the Christians are God's people. That two separate people but God's people, own people. The church is not Israel and Israel is not church. हामीले बुझ्नु पर्ने कुरो है त। त्यो कुरो नबुझ्दा आज क्रिस्चियनले के सोध्छन् भने अब यहुदी र गैर यहुदीमा केही छैन, यहुदीलाई विस्थापित गऱ्यौँ, हामी चाहिँ परमेश्वरको आफ्नै जाति बन्यो, यहुदी होइन भन्ने त्यो घमण्डमा छ। यसको विरुद्धमा चेतावनी रोमी 9, 10, 11 होइन, खास गरी 11 अध्यायमा पावलले दिन्छन्, हामी गैर यहुदी त कलमी बाँधिएका जोडिएका मात्रै हौँ, त्यो रस जरा सबै मूल चाहिँ को हो त? यहुदी नै हो है, घमण्ड नगर। उहाँले होइन त्यो वृक्षलाई आफ्नै जरा भएको उखेर फालिदिन सक्नुहुन्छ, सक्नुभयो भने त्यो कलमी जोडिएको झन् कति छिटै भाँचेला होइन, होस गर भनेको छ नि पावलले। यसको लागि रोमी 11 अध्याय हामीले राम्ररी पढ्नुपर्छ, 9, 10, 11 एकदम बुझ्नुपर्छ। उहाँले किन हुन दिनुभयो भने केही समयको लागि यहुदी जातिलाई उहाँले, ताकि यहुदीहरू डाही भन्नु कि यस क्राइस्टको नाममा होइन अन्य जातिले उद्धार पाएका छन्, पाप क्षमा पाएका छन्, आशिष पाएका छन्, बुद्ध पाएका छन्, मरेकालाई निको गरेका छन्, के हो यो? हामीलाई भन्दा बढी प्रेम चाहिँ यहोवा परमेश्वरले अरू जातिलाई गर्नुभयो। त्यो डाहले त्यो देखेर डाहै हौन्, परमेश्वरको प्रेम भन्ने जातिले देखेर डाहै हौन् भनेर उहाँले गर्नुभएको थियो। तर क्रिस्चियन आज गल्ती के गरे, उल्टो यहुदीलाई खेद गर्न बिचा के एन्टिसेमाइटिजम है, युरोपमा, अमेरिकामा होइन, अफ्रिकामा सबैतिर एसिया फैलेर गयो। अनि इस्राएल देशको आवश्यकता पर हामीले अस्ति चर्चा गरिसक्यौँ। यहुदी मतप्रति घृणाको भाव, हाम्रा प्रभुलाई मार्ने, प्रभुलाई चिन्ने पनि इन्कार गर्ने भनेर हामीले त्यो रूपमा बोल्यौँ। त्यो हामीले गर्नु हुँदैन, त्यो प्रभु यहुदी बिचको समस्या हो। हामी चाहिँ धन्यवादी हुनुहुन्छ, we should be होइन धन्यवादी हुनुपर्छ। We should be thankful, we should be grateful to the Jewish people and the people of Israel. त्यति भन्न चाहन्छु।
अहिले चाहिँ इजरायल अब तपाईँले त्यहाँ 1.5 करोड जति भन्नुभयो विश्वभरि नै, नेपालमा पनि छ भन्ने कुरो चाहिँ हामी सुन्छौँ।
राइट, टोटलमा विश्वभरि गरेर
यहाँ पनि अहिले चाहिँ ठमेलतिर सभाघर छ भनेर।
एउटा सभाघर त्यहाँ भएको कुरा आउँछ होइन, टुरिस्ट ग्रुपमा आएका व्यक्ति पनि छन्। अब इन्डियामा त ठुलै है, उता डेक्कन एरियातिर, साउथतिर, सेन्ट्रलतिर, प्लस यता दार्जिलिङ के भन्छ पूर्वी होइन, पूर्वी मेघालय आसामतिर पनि, मिजोरामतिर यहुदी राम्रो सङ्ख्यामा भएर त्यहाँबाट आलिया गरेर होइन यरुसलेम फर्केका।
मिजोरामतिर।
अनि 50 वर्ष अगाडि, 10 वर्ष अगाडि, पोहोरको साल पनि इन्डियामा तिनीहरू चाहिँ आइरहेको छ। अनि डम्बर अधिकारी, बिसप डाक्टर डम्बर अधिकारीज्यूले लेख्नु भएको छ एउटा पुस्तक है त, the hidden ट्रुथ, लुकेको सत्यता।
के छ त्यो? त्यसमा के छ? हामीले चर्चा त गऱ्यौँ।
उहाँ पनि उहाँले कसरी यहुदी विश्वभरि छरिएका थिए र अरू विभिन्न जात जातिहरूले त्यहाँबाट कति कल्चर सिके, कसरी परापर उहाँले त्यो प्रकट गर्नुभएको छ।
हजुर।
उहाँले बडो तथ्याङ्कसहित उहाँले चाहिँ ब्लड स्याम्पल होइन, ग्रुप स्याम्पल सबै केलाएर चाहिँ इन्डियाको उत्तरमा, मध्यममा, पश्चिममा, दक्षिणमा, चाइनामा, रसियामा, अफ्रिकामा यहुदी जातिहरू भएको र फर्केर आएको र लगिएको त्यो कुरा उहाँले स्पष्ट त्यहाँनिर पार्नुभएको हामी देख्छौँ। त्यो पनि म रिकमेन्ड यहाँ गर्न चाहन्छु। यहुदी जाति विश्वभरि छरिएको हो नि त, डिस्पर्सल अहिले भने नि होइन, डायस्पोरा छरिएका यहुदीहरू, त्यो छरिने कामलाई भन्छ डिस्पर्सल, आप्रवासनमा गएका यहुदीहरू।
अनि परमेश्वरले अब यो कहिले चाहिँ त्यो इजरायल देशलाई कहिले नाश गर्नुहुन्छ, विनाश गर्नुहुन्छ, फेरि ल्याउनुहुन्छ, अब चाहिँ के हुन्छ जस्तो छ?
He always kept remnant है त of the faithful for his own glory होइन, for his own name sake, for his own sake, righteousness sake. उहाँले आफ्नै धार्मिकताको खातिर, नामको खातिर, मानको खातिर उहाँले जहिले बिउ जग्गा राख्नुभयो, नष्ट हुन कहिले दिनु भएन। तर उहाँले डिसिप्लिन गर्नुभयो, पनिसमेन्ट गर्नुभयो, दण्ड दिनुभयो है, यो कुरा पक्का हो। अब 1948 मे 14 मा इस्राएल राष्ट्र स्थापना भए पछाडि कतै व्याख्या गर्छन्, कतै प्रभु येशूले भन्नुभएको जैतुनको रुख हेर, जब होइन मुना पलाउँछ तब वसन्त ऋतु नजिक आएछ भन्ने थाहा पाऊ, अब फल लाग्छ, अब टिप्ने बेला हुन्छ, अब हार्भेस्टको टाइम आउनु लाग्यो।
हो, कतिले त्यही व्याख्या गर्छन्।
इस्राएल राष्ट्र स्थापना हुनु चाहिँ जैतुनको रुख अब हरियो भएको होइन, मुना पलाएको अर्थ आउँछ।
सँग तुलना गर्छन्।
यसको त हामी छैठौँ दिनमा छौँ है, छैठौँ दिन सकेर सातौँ दिन लागिसकेका छ, युगको अन्त्यमा छौँ।
सत्य हो यो?
The end of the age has come upon us already भन्ने समय हामी छौँ भन्ने एउटा निकै राम्रै ठुलो चङ्क, ठुलो मात्रामा थियोलोजियनहरूको, ईश्वर शास्त्रीको, बाइबलको विद्वानको मत छ है। यसले गर्दाखेरि इस्राएल राष्ट्रको पुनर्स्थापना पनि एउटा सङ्केत चाहिँ हुनसक्छ होइन, हो भन्ने एउटा मत हामी देख्छौँ पहिलो कुरो।
हो।
अब भन्नुभयो अब यहुदीको के हुन्छ होइन, अब कति यहुदीले अब जकराले भने चाहिँ त्यो दिनमा जसले उहाँलाई घोचे, उहाँलाई क्रुसमा टाङ्न लगे होइन, निन्दा गरे, तिनले रोएर विलाप गर्नेछन्। प्रकाश पुस्तक भनिएको छ नि, हेर म जीवित थिएँ, म मरेको थिएँ, म जीवित भएँ, ती सबैले अब मलाई देख्नेछन्, चिन्नेछन् जसले मलाई घोचे, इन्कार गरे।
है, सबै कुरा छ। यसले गर्दा अब यहुदीको आँखा खोलिनेवाला छ। अब हामी चाहिँ उहाँको दोस्रो आगमन भन्छौँ क्रिस्चियनले होइन, सेकेन्ड कमिङ भन्छौँ, सेकेन्ड एडभेन्ट है, फर्स्ट एडभेन्ट भइसक्यो। यहुदीले चाहिँ पहिले आउनुभएका जिसस चाहिँ क्राइस्ट होइन, उहाँ सामान्य व्यक्ति, टिचर मात्रै हो। अब आउने चाहिँ पक्का क्राइस्ट हो भनेर उहाँको एडभेन्टकै प्रतीक्षा गरिरहेका छन्। तर उहाँको सेकेन्ड एडभेन्ट हुन्छ हामीले बुझ्दाखेरि, र जिउ र क्रिस्चियन दुवैले उहाँलाई चिन्नेछन् त्यो बेलामा, क्रिस्चियन चिनिसकेका छन्, देख्नेछन्, यहुदीले पनि उहाँलाई चिन्नेछन्। र यहुदी जाति त्यो बेला यहुदी जातिको उद्धार हुनेछ, बचाइनेछ, इस्राएल राष्ट्रमा यसो आउनुहुन्छ भन्ने ठुलो सङ्ख्यामा प्रतीक्षा छ आज पनि।
अरूले अहिले पनि उहाँहरूले पर्ख गरिरहनु भएको छ।
यहुदीले पर्खिरहेका छन् क्राइस्टको, अनि क्रिस्चियनले पर्खिरहेका छन् जिसस क्राइस्टको। यो कुरो छ है त।
तर पर्खिरहेको दुवैजनाले हो।
एउटै same person, same God they are waiting, same Messiah they are waiting for है त।
अनि मुसलमानहरूले के छन् त्यो मुस्लिम समुदायले?
मुस्लिम पनि अब खास गरी होइन परमेश्वरको एउटा नबीको रूपमा, अगमवक्ताको रूपमा होइन, अनि अन्तिमको अन्तिम महान प्रोफेट त मोहम्मद नै हुन्, सिद्ध चाहिँ जिसस क्राइस्ट नै हुनुहुन्छ, कन्या मरियमबाट जन्मको होइन। मोहम्मद त धेरै बिहा गरे, बाली बिहा गरे, तरवार चलाए, लुटे मारे, सबै गरे होइन।
ओहो।
सिद्ध त सिद्ध छैन मोहम्मद है, तर उनी चाहिँ अन्तिम प्रकाश लिएर आएको हुनाले उनी महान भन्ने छ। यसो आउनुहुन्छ भनेर विश्वास छ यो उनीहरूले पनि भन्छ कुरान अनुसार है त। यसो आउनुहुन्छ तर के को लागि? अब महादी है, अल्लाहको राज्य स्थापना गर्नको लागि आउनुहुन्छ भन्छ उनीहरूले। हामी भन्छौँ यसो चाहिँ आफ्नै राज्य स्थापना गर्न होइन, उहाँ आफ्नै परमेश्वर भएको नाताले उहाँको आफ्नै राज्य पिताको हातमा दिन उहाँ आउनुहुन्छ, राज गर्न आउनुहुन्छ, हामी यो भन्छौँ। यति फरक छ।
अब यो हुँदै गर्दाखेरि इजरायललाई अहिले जुन प्रकारको चाहिँ अवस्था राम्रो हुँदैछ होइन, उनीहरूको अब युद्ध पनि लगभग सकिएको छ ट्रम्प आएदेखि होइन।
Right.
अब चाहिँ मानिसहरूले चाहिँ इजरायललाई कुन प्रकारले हेरिरहेका छन् अहिले पछिल्लो समय चाहिँ?
People are amazed, shocked and surprised, and many are pleasantly surprised है त। ट्रम्पले जुन घोषणा गर्नुभयो नि, अब गाजामा कति सहायता पठाएर निर्माण गर्ने, फेरि त्यहाँबाट आतङ्कहरू आएर कब्जा गरेर फेरि इजरायलमा आक्रमण गर्छन्, फेरि कति हत्या हिंसा गर्ने, पुरै गाजाका वासीहरूलाई, प्यालेस्टाइनलाई इजिप्टले, जोर्डनले, सिरियाले होइन, लेबननले जिम्मा लिइदेऊ, दुई चार दुई चार लाख गरेर कति छन् जाब त्यो लिइदेऊ। अनि गाजालाई चाहिँ सबै आएर बस्न मिल्ने है, शान्तिपूर्ण क्षेत्र, एउटा डेभलपको मोडल बनाउँछु, गाजालाई म रिबिल्ड गर्छु, हामी रिबिल्ड गर्छौँ, युएसए रिबिल्ड गर्छ भनिराखेका छन्। सो यो पनि आज हाम्रो नसोचेको कुरा थियो है त। म तिमीहरूका समयमा नसोचेका कुरा, कानले नसोचेका, आँखाले नदेखेका होइन, विश्वास गरेको निम्ति भन्नुभयो चाहिँ कतै त्यसै त होइन है, मरुभूमिमा पानी होइन, सुक्खा ठाउँमा चाहिँ हरियाली, त्यो समय त अब आएको होइन गाजाको, त्यो पनि चर्चा भएको छ। जस अब there will be peace, let there be peace between होइन the Jews and the Arabs, the Jews and the Palestinians है, let there be Jews homeland, and if the Palestine also want to live in peace, let them also live in peace, or let them be adopted by the nearby Arab countries. म यति भन्न चाहन्छु।
हस् हस्, समयको लागि धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँलाई। फेरि हामी क्रमशः पछि जानेछौँ।
हस्।
हस्।